सरकार सञ्चालनका लागि गठबन्धन गरेका दलहरू एक अर्काको विरोधभन्दा समर्थन गरेको प्राय देखिँदै आएको छ। गठबन्धनमा नहुँदा एकले अर्को पार्टीलाई तथानाम गाली गरेको सुनिए पनि सत्ता समीकरणमा एक भएपछि गाली गलौजमा उत्रिएको प्राय सुनिँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने यसको ठिक विपरीत अर्थात् सत्ता सहयात्री दलहरूको खेदो खन्न थालेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेतृत्व गरिरहेको सरकारलाई सहयोग गरेको दोस्रो ठूलो दल एमालेका अध्यक्ष ओली विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति खनिन थालेका हुन्। भागबण्डा मिलाउनका लागि बाध्य भएर नयाँ दललाई मन्त्री बनाउनु परेको भन्दै रवि लक्षित टिप्पणी गरेका ओलीले पछिल्लो समय सुमना लक्षित टिप्पणी गर्न थालेका छन्। रास्वपाकी सांसद तथा शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै ओलीले नेपाल घुम्न आउँदा मन्त्री बनेको टिप्पणी गरेका हुन्। विदेशीसँग विवाह गरेको भन्दै माइती देश घुम्न आउँदा मन्त्री बनेको ओलीको टिप्पणी थियो। ओलीको यो तुच्छ टिप्पणीपछि सिङ्गो रास्वपा पार्टीले आपत्ति जनाएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा रास्वपा सांसद शिशिर खनालले विदेशीसँग विवाह गरेको जस्ता विषयलाई आधार बनाएर नेपाली महिलाप्रति अनावश्यक टिप्पणी भएको बताएका हुन्।
भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ। कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ।
शिक्षा मन्त्री श्रेष्ठ स्वयंले पनि ओलीको भनाइलाई लक्षित गर्दै फेसबुक स्ट्याटस लेखेकी छन्। राजनीतिमा जमेर बसेकाहरूलाई विदेशबाट फर्कनेहरूले राजनीतिमा आँखा नलगाउन् र आफूहरूसँग प्रतिस्पर्धा नगरून् भन्ने मानसिकता रहेको उनको भनाइ छ। उनले अबको समय आफूहरूको रहेको समेत उल्लेख गरेकी छन्। केपी ओलीले यसअघि रास्वपा सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई भगेराको संज्ञा दिएर खिसिटिउरी गरेका थिए। यसअघि सहकारीको विषयमा छानबिन समिति बनाउनु पर्ने भन्दै काङ्ग्रेसले विरोध गर्दा रविलाई उन्मुक्ति दिन ओली नै अघि सरेका थिए। कुनै बेला बचाउमा लाग्ने उनै ओली रास्वपा विरुद्ध खनिन थालेपछि विभिन्न टिप्पणी भएका छन्। विश्लेषकहरूले भने रवि लामिछाने र रास्वपा पार्टीलाई नै खुइलाउन ओली लागि परेको बताउँछन्।
पहिलोपटक विवादमा तानिएर सत्ताच्युत हुन परेका रास्वपाका चाहिँ सभापति रवि लामिछानेलाई पुनः सत्तामा फर्काउने ओलीको जुन कसरत हो, यो कसरत उनका लागि सङ्ख्यात्मक रूपमा बाध्यता छ। त्यो बाध्यता भइसकेपछि उनले लिएर आएर अब उनीहरूलाई के गर्ने त भन्दा खुइल्याउने, तबसम्म खुइल्याउने जबसम्म उनीहरूको मिसन 84 भन्ने कुरालाई चाहिँ डाइल्युट गर्न नसकियोस्। त्यसकारण राष्ट्रिय तहमा पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्ता किसिमका टीका टिप्पणी गर्नु भनेको देशको स्वाभिमानमा पनि हानि पुर्याउनु हो र व्यक्तिगत रूपमा पनि त्यो तहको नेताको चाहिँ छवि राम्रो देखिँदैन।
सत्ता घटक दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले श्रृङ्खलाबद्ध रूपमा रास्वपाका नेताहरूलाई टार्गेट गर्दै बोलिरहेका छन्। तर ओलीले यसरी तुच्छ टिप्पणी गर्दा गृहमन्त्री लामिछानेले भने बेवास्ता गरेका छन्। उनले सार्वजनिक रूपमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। गृहमन्त्री लामिछाने चुपचाप रहँदा सरकारबाट हटाउलान् भन्ने डर उनीमा रहेको विश्लेषण भइरहेका छन्। सहकारी प्रकरणमा छानबिन भइरहेका बेला लामिछानेलाई यतिबेला शक्ति आवश्यक परेको छ। गृहको शक्तिको आडमा छानबिनलाई समेत उलटपुलट पार्ने ध्याउनमा लागेका लामिछानेले ओली लक्षित टिप्पणी गर्दा सरकारबाट हात धुनु परे जेल समेत जान सक्ने सम्भावना देखेका छन्। यसकारण लामिछाने चुप लागेर बसेका छन् भने यसको फाइदा उठाउँदै ओलीले रास्वपालाई नै खुइलाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।